ॐ ब्रह्मार्पणं ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। हार्दिक नमन। पाचनशक्ति योग-ध्यान विधिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। मित्रहरू, वर्तमान समाजमा अहिलेको यो जुन खानपान, अहिलेको वातावरण, अहिलेको रहनसहनले हरेक व्यक्तिको पाचन तन्त्र कमजोर हुँदै गएको अवस्था छ। हाम्रो शरीरको पाचन, अवशोषण र निष्कासनको जुन प्रक्रिया छ, त्यो प्रक्रिया अवरुद्ध हुँदै गएको छ। व्यक्तिको जुन डाइजेस्टिभ फायर, जठर अग्नि, पाचनका जुन रसायनहरू छन्, ती रसायनको निर्माणमा अवरुद्धता भएको छ, व्यवधान भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पाचन तन्त्रलाई सबल बनाउनको लागि, स्वस्थ बनाउनको लागि हामी आज पाचनशक्ति योग-ध्यान विधिको अभ्यासात्मक कार्य गर्न गइरहेका छौँ। सबैभन्दा पहिले हामी योग आरम्भ गर्दछौँ। सजिलो गरेर सहज आसनमा बसौँ। मेरुदण्ड, गर्दन शिरलाई सिधा गरेर बसौँ र दुवै हातलाई ज्ञान मुद्रामा घुँडामाथि राखौँ र बिस्तारै दुवै आँखा बन्द गरेर 3 पटक लामो र गहिरो श्वासको अभ्यास गरौँ। पुरा श्वास लिन्छौँ, पुरा श्वास छोड्छौँ। श्वास लिँदाखेरि पेट फुलेको अनुभव गर्ने र श्वास छोड्दाखेरि पेट खुम्चिएको अनुभव गर्दै अब पुरा श्वास भरौँ र साथसाथमा 3 पटक ओमकारको मन्त्रोच्चार। दुवै हात हृदयको अगाडि जोडौँ। प्रेम, श्रद्धा र भक्तिले भरिँदै स्तुतिगान गर्छौँ। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। बिस्तारै झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै धरती मातालाई, नेपाल आमालाई झुकेर नमन गरौँ। बिस्तारै मेरुदण्ड गर्दन शिर सिधा गरौँ। दुवै हातलाई एक आपसमा मर्दन गरौँ र हत्केलाको न्यानोपनले बिस्तारै अनुहारमा स्पर्श गर्दै, दुवै आँखामा स्पर्श गर्दै बिस्तारै बिस्तारै आँखा खोलौँ। यहाँहरू सबैलाई पाचनशक्ति योग-ध्यान विधिमा हार्दिक स्वागत गर्दछौँ। मित्रहरू, अब हामी हाम्रो पेटको स्वास्थ्यलाई राम्रो गर्ने, पेटका अङ्ग प्रत्यङ्गहरूलाई बलवान बनाउने केही योगका अभ्यासहरू, केही योगका क्रियाहरू गर्छौँ र यो क्रममा हामी उदर शक्ति व्यायामको अभ्यास गर्छौँ। हाम्रो पेट, हाम्रो जठर, हाम्रो डाइजेस्टिभ फायरलाई एकदमै सुव्यवस्थित बनाउने, सन्तुलित बनाउने हामी केही यौगिक क्रियाहरू गर्छौँ। उदर शक्ति व्यायामको अभ्यासलाई प्रारम्भ गरौँ। सबैभन्दा पहिले हामी सुखासनमा बसेका छौँ, सजिलो आसनमा बसेका छौँ र हामी अब नाभि वृत्ताकार योग क्रियाको माध्यमबाट पहिले हाम्रो पेटका अङ्ग प्रत्यङ्गलाई र मेरुदण्डलाई हामी चलायमान गर्ने योग क्रिया गर्दछौँ। र हामी अब बिस्तारै यो छातीलाई र शिरलाई नझुकाइकन दाहिनेबाट देब्रेतर्फ क्लकवाइज शरीरलाई हामी यसरी घुमाउँछौँ, नाभिलाई केन्द्रबिन्दु बनाएर यसरी वरिपरि नाभि वृत्ताकार योग क्रिया। पछाडि जाँदा श्वास छोड्ने, अगाडि जाँदा श्वास लिने, लगातार आरामपूर्वक गर्ने। आँखा बन्द गरेर गर्न पनि सकिन्छ। पछाडि जाँदा श्वास छोड्ने, अगाडि जाँदा श्वास लिने। छाती र शिर सिधा नै हुन्छ। नाभि केन्द्रमा भएर पुरै मेरुदण्डलाई हामी लचिलो बनाउँदै नाभि वृत्ताकार योग क्रियाको अभ्यास गर्छौँ मन्द मुस्कानको साथमा। पुरै पेटलाई जाँतो घुमाएको जस्तो वरिपरि मोड्दै गोलाकारमा घुमाउँछौँ। ध्यान पेटमा। अब यसलाई विपरीतबाट पनि एन्टी क्लकवाइज फेरि छाती र शिर सिधा नै छ। पछाडितिर कुप्री पर्दा श्वास छोड्ने, अगाडि तन्किँदा श्वास लिने। पुरै पेटमा ध्यान दिने, आँखा बन्द गरेर गर्दा अझै राम्रो। ध्यान पुरै नाभिमा। शान्त रहौँ। आफ्नो नाभि क्षेत्र, आफ्नो पेटको सबै भाग लचिलो भएको छ, न्यानो भएको छ, मेरुदण्ड लचिलो भएको छ र शरीरको मध्य भागमा त्यो न्यानोपन बढेको महसुस गरौँ।
भित्रबाट पेट स्वस्थ बन्दै गएको छ, तरोताजा बन्दै गएको छ भन्ने यो भावलाई महसुस गर्दै बिस्तारै बिस्तारै आँखा खोलौँ। अब हामी कागचाल योग क्रिया गर्छौँ। हेर्नुहोस् त, दाहिने खुट्टाको बुढी औँलालाई देब्रे घुँडाले छुने अनि देब्रे खुट्टाको बुढी औँलालाई दाहिने घुँडाले छुने, यो हिसाबले गर्न सक्छौँ। जसलाई जति सहज हुन्छ त्यही ढङ्गले। ल, आरामपूर्वक बिस्तारै कागचाल योग क्रिया। यसले हाम्रो पाचन तन्त्रलाई, पेटको शक्तिलाई सबल बनाउने काम गर्छ। आरामपूर्वक यदि घुँडा छुँदैन भने थोरै जति झुक्न सकिन्छ त्यति मात्र गर्ने, यति मात्र पनि गर्न सकिन्छ। जसलाई असहज छ उहाँहरूले थोरै थोरै यति मात्र गर्ने, जसलाई सजिलो छ उहाँहरूले पुरै यसरी दाहिने देब्रेतर्फ छुन सक्नुहुन्छ। छोडिदिने बिस्तारै, एकैछिन विश्राम, एकैछिन विश्राम। हातलाई यसरी जोड्नुहोस्, शान्त भएको महसुस, स्वस्थ बन्दै गएको महसुस। अब हामी दण्ड त्रिकोण योग क्रियाको अभ्यास गरौँ। दण्डासनमा बस्छौँ, दुवै हातलाई दायाँ बायाँ फैलाउने अनि श्वास छोड्दै पालैसँग अगाडि छुने, एउटा हात पछाडि लैजाने। विश्राम, एकैछिन विश्राम रहौँ। अब हामी यही अवस्थामा हस्तवृत्ताकार योग क्रिया गर्छौँ। दुवै हातका औँलालाई एक आपसमा यसरी खप्टिन्छौँ, हत्केलालाई बाहिर फर्काउँछौँ र बिस्तारै बिस्तारै जाँतो घुमाएको जस्तो श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, विपरीतबाट श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि। विश्राम, एकैछिन विश्राम। दुवै खुट्टालाई अलिकति फैलाउँछौँ, करिब 2-3 फिट जति बिचमा, र हामी फेरि त्रिकोणासनको अभ्यास गर्छौँ। श्वास छोड्दै विपरीत खुट्टालाई छुने प्रयास गर्ने र पछाडि हेर्ने, श्वास छोड्दै पेटको याद गर्दै बिस्तारै सुखासनमा विश्राम। आँखा बन्द गरेर आफ्नो पेटको भाग चलायमान भएको महसुस गरौँ र शरीर पुरै न्यानो बनेको महसुस। अब फेरि हामी पाद विस्तारासन गर्छौँ र अघि केही जस्तो हामी के गर्छौँ, जाँतो घुमाएको जस्तो अभ्यास गर्छौँ। दुवै हातका औँलालाई यसरी लग गर्ने, एकअर्कामा हत्केला बाहिर फर्काउने, पालैसँग वरिपरि वृत्ताकार, श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि, पेटको भागलाई याद गर्ने। विपरीतबाट विश्राम, सुखासनमा विश्राम। पुरै स्वस्थ बनेको, शान्त बनेको महसुस, भित्रबाट न्यानोपनले भरिएको महसुस। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै बिस्तारै आँखा खोल्छौँ। अब हामी गर्छौँ 9 प्रकारका आसन जसले हाम्रो पाचनको रसलाई, पाचन तन्त्रलाई सबल बनाउने काम गर्छ, खुसीको मात्रालाई बढाउने, आनन्दको रसलाई बढाउने, यो प्रकारको हामी योगका अभ्यासहरू गर्छौँ। दण्डासनमा बसेर सबैभन्दा पहिले दण्डासनलाई वज्रासनमा हामी यसरी परिवर्तन गर्छौँ। वज्रासनमा अब बसाई वज्रासन, तर अब गर्ने के भन्दाखेरि हामी मण्डुकासनको अभ्यासबाट आसनलाई प्रारम्भ गर्छौँ। सबैभन्दा पहिले दुवै हातका बुढी औँलालाई मुठी बनाउँछौँ। दुवै मुठीलाई एक आपसमा जोडेर नाभिको तल्लो भागतिर राख्छौँ। श्वास भर्दै सिधा र श्वास छोड्दै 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 अगाडि झुक्छौँ। छाती र घुँडा नजिक हुन्छ, दृष्टि अगाडितर्फ हुन्छ। मण्डुकासनको अभ्यास। श्वास छोडेर रोक्न जसले सक्नुहुन्छ श्वास छोडेर रोक्ने, जसलाई श्वास रोक्न गाह्रो छ सामान्य श्वास। नाभिमा ध्यान, बिस्तारै बिस्तारै विश्राम, स्वस्थ बन्दै गएको महसुस, शान्त बन्दै गएको महसुस। मण्डुकासनलाई अर्को ढङ्गले पनि हामी गर्न सक्छौँ। दाहिने हातलाई नाभिमाथि र देब्रे हातलाई त्योभन्दा माथि राखेर श्वास भर्दै सिधा आउँछौँ अनि श्वास छोड्दै तल झुकेपछि हातलाई भित्र पेटमा यसरी हातलाई चलाउँछौँ। पुरै पेटमा भित्र हातलाई बिस्तारै चलाउने, पेटको मसाज गर्ने, दृष्टि अगाडि छ। मण्डुकासन। बिस्तारै विश्राम। फेरि पनि हात परिवर्तन गरेर पुरै पेटमा भित्र हातलाई बिस्तारै चलाउने, पेटको मसाज गर्ने, दृष्टि अगाडि छ। मण्डुकासन। बिस्तारै विश्राम, स्वस्थ बनेको महसुस, शान्त बनेको महसुस गर्दै अब हामी अर्को अभ्यास गर्छौँ, अर्ध पश्चिमोत्तानासन। सबैजना सजिलो गरेर दण्डासनमा बस्छौँ। फेरि दाहिने खुट्टा सिधा राख्ने, देब्रे खुट्टालाई सुखासन जस्तै आफ्नो तिघ्राको नजिकै ल्याएर पैँतालालाई यसरी राख्ने र बिस्तारै दाहिने हातको चोरी औँला र माझी औँलाले खुट्टाको चोरी औँला र माझी औँलालाई यसरी समाएर खिच्ने, श्वास भर्ने, रोक्ने अनि हातले घुँडालाई थिच्ने। यसरी श्वास भरेर रोकेर अब एकैछिन तनक्क तन्काउने, पेटको याद गर्ने। बिस्तारै विश्राम। अब खुट्टा परिवर्तन गर्ने, देब्रे खुट्टालाई सिधा गर्ने, यानि कि देब्रे गोडा सिधा गर्ने, दाहिनेलाई यसरी सुखासन जस्तो राख्ने, पैँताला देब्रे तिघ्रामा जोडेर। अब हामी के गर्छौँ, दाहिने हातले देब्रे घुँडालाई थिच्छौँ, देब्रे हातका चोरी औँला र माझी औँलाले खुट्टाका चोरी औँला र माझी औँलालाई यसरी समाउँछौँ। श्वास भर्ने रोक्ने, बिस्तारै विश्राम। फेरि परिवर्तन गर्छौँ। दाहिने खुट्टाको घुँडालाई, दाहिने घुँडालाई देब्रे हातले थिच्ने, दाहिने हातको चोरी औँला र माझी औँलाले खुट्टाको चोरी औँला माझी औँलालाई समाएर श्वास भर्ने रोक्ने, पेटको याद, विश्राम। खुट्टा परिवर्तन गरौँ। दाहिने हातले देब्रे घुँडालाई थिच्ने र दुवै चोरी औँला र माझी औँलाले खुट्टाको पनि चोरी औँला माझी औँलालाई समाएर श्वास भर्ने रोक्ने, एकैछिन पेटको याद गर्ने। विश्राम। शान्त रहौँ, स्वस्थ बनेको महसुस। अब हामी अर्को अभ्यास गर्छौँ।
अर्ध मत्स्येन्द्रासन। अर्ध मत्स्येन्द्रासन।
दाहिने खुट्टालाई बिस्तारै यसरी खुम्च्याएर देब्रे खुट्टाको मुनितर्फबाट यसरी
अब हामी अर्ध मत्स्येन्द्रासन। अर्ध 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 अर्ध।
राख्छौँ र देब्रे घुँडालाई माथितर्फ उठाएर दाहिने घुँडाको बाहिरपट्टि यसरी खुट्टालाई राख्छौँ। अब देब्रे घुँडा छातीको नजिक छ। हामी दाहिने पाखुराले यसरी देब्रे घुँडालाई कैँची बनाएर विपरीततर्फ धकेल्ने गरी गर्छौँ र जसलाई सजिलो हुँदैन उहाँहरूले भुइँमा या घुँडामा छुन सक्नुहुन्छ र जसलाई सजिलो छ उसले खुट्टाको औँलामा यसरी समाउन सक्नुहुन्छ र हातलाई पछाडि लाने, देब्रे हातलाई पछाडि दाहिने कोखातिर बाहिर फर्काएर राख्ने र पछाडितर्फ मोडिने, पेटको याद गर्ने। बिस्तारै विश्राम। फेरि बिस्तारै बिस्तारै दण्डासनमा रहन्छौँ। अघि हामीले सुरुमा दाहिने खुट्टा खुम्चाएका थियौँ। अब देब्रे खुट्टालाई, देब्रे गोडालाई यसरी दाहिनेको मुनितर्फबाट कुर्कुच्चालाई दाहिने हिपको छेउमा हामी राख्छौँ र दाहिने घुँडालाई यसरी माथि उठाएर यो दाहिने खुट्टालाई देब्रे घुँडाको बाहिरपट्टि पर्ने गरी राख्छौँ। देब्रे घुँडाको बाहिरपट्टि पर्यो, दाहिने घुँडा छातीको नजिक छ। अब यो दाहिने घुँडालाई देब्रे पाखुराले यसरी कैँची बनाउँछौँ यसरी, र हामी जसलाई सजिलो छ उहाँहरूले भुइँमा छुन सक्नुहुन्छ र दाहिने हातलाई पछाडि देब्रे कोखातिर लगेर राख्ने, जसले अलिकति सजिलो हुन्छ उहाँहरूले घुँडामा छुने, जसलाई अझै सजिलो हुन्छ उहाँहरूले खुट्टाको औँलालाई समाएर पछाडितिर मोडिने, श्वास छोड्ने, रोक्ने, पेटको याद। बिस्तारै विश्राम। आफ्नो पाचन तन्त्र सबल भएको, स्वस्थ भएको, पेटका सारा विकारहरू समन हुँदै गएको महसुस गर्दै बिस्तारै बिस्तारै विश्राम। अब हामी गर्छौँ भूनमनासनको अभ्यास। भूनमनासनको लागि हामी खुट्टाको बुढी औँलालाई यसरी चिप्छौँ। एउटा खुट्टाले अर्को बुढी औँलालाई यसरी समाउँछौँ, खुट्टालाई स्थिर बनाउँछौँ र बिस्तारै बिस्तारै हामी दाहिनेतर्फ मोडिँदै श्वास छोड्दै छोड्दै धरती मातालाई नमन गर्ने, पेटको याद गर्ने।
बिस्तारै श्वास लिँदै लिँदै विश्राम। अब अर्को तर्फबाट फेरि खुट्टाको बुढी औँलालाई समाएर श्वास छोड्दै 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 जमिनलाई ढोग्ने पेटको याद। बिस्तारै श्वास भर्दै भर्दै विश्राम। फेरि एक गर्छौँ। श्वास लिँदै सिधा, श्वास छोड्दै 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 भूनमनासन। श्वास लिँदै लिँदै बिस्तारै विश्राम। अब अर्को तर्फबाट फेरि खुट्टाको बुढी औँलालाई समाएर श्वास छोड्दै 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 जमिनलाई ढोग्ने पेटको याद। बिस्तारै श्वास भर्दै भर्दै विश्राम। फेरि एकपटक गर्छौँ। श्वास लिँदै सिधा, श्वास छोड्दै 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 भूनमनासन। श्वास लिँदै लिँदै बिस्तारै विश्राम। अब अर्को तर्फबाट फेरि अन्तिम श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 भूनमनासन। बिस्तारै बिस्तारै विश्राम। शान्त रहौँ। भित्रबाट न्यानोपनले भरिएको महसुस गर्दै स्वस्थ बन्दै गएको महसुस। अब हामी बिस्तारै घोप्टो परेर गर्ने केही आसनका अभ्यासहरू गर्दछौँ। अब हामी यसरी घोप्टो परेर भुजङ्ग आसनको अभ्यासलाई प्रारम्भ गर्छौँ। दुवै हात कुमको मुनितर्फ छ, छातीको दायाँ बायाँतर्फ छ, दुवै खुट्टा जोडिएको छ। श्वास भर्दै भर्दै पेटभन्दा माथिको भागलाई माथितर्फ उठाउने र ध्यान पेटमा दिने, पेट तनक्क तन्किएको अनुभव गर्दै गर्दै श्वास बिस्तारै भर्ने, रोक्ने। श्वास छोड्दै छोड्दै बिस्तारै विश्राम। फेरि श्वास भर्दै भर्दै बिस्तारै श्वास छोड्दै छोड्दै विश्राम। शान्त भएको महसुस, हलुकापनको महसुस गर्दै अब हामी गर्छौँ अर्को यानासनको अभ्यास। दुवै हातलाई दायाँ बायाँ फैलाउँछौँ, दुवै खुट्टालाई पछाडि जोड्छौँ, र श्वास भरेर पेटको बलले विमान जस्तै, विमानको दायाँ बायाँ पखेटा जस्तै आफ्नो शरीरलाई माथि उठाउने, पेटको बलले एकैछिन श्वास भरेर रोक्ने। सुरु गरौँ। बिस्तारै विश्राम। फेरि श्वास भर्दै भर्दै बिस्तारै विश्राम। अब हामी अर्को आसन गर्छौँ, धनुरासनको अभ्यास। दुवै खुट्टालाई कुर्कुच्चालाई हिपको नजिक ल्याउने, गोलीगाँठालाई बिस्तारै हातले समाउने, गोलीगाँठाको नजिकमा श्वास भरेर रोक्ने, पेटको बलले शरीरलाई माथि उठाउने। बिस्तारै बिस्तारै विश्राम। पुनः धनुरासन, श्वास भर्ने रोक्ने, बिस्तारै विश्राम। अब हामी यो पछि गर्छौँ मर्कटासनको अभ्यास। बिस्तारै हामी यो पीठको बलले गरिने अभ्यास अन्तर्गत हामी मर्कटासनको अभ्यास गरौँ। दुवै हातलाई दायाँ बायाँ फैलाउने, दुवै घुँडालाई माथितिर उठाउने, खुट्टाको पैतालाले टेकिएको छ, दुवै खुट्टाको बिचमा 1-1.5 फिट जति दूरी छ र बिस्तारै दुवै घुँडालाई दाहिनेतर्फ जमिनमा झुकाउने र शिरलाई देब्रेतर्फ मोड्ने र बिस्तारै श्वास लिँदै फेरि सिधा, फेरि श्वास छोड्दै दुवै घुँडालाई देब्रेतर्फ जमिनमा झुकाउने, दाहिनेतिर मोडिने, पेटको याद गर्दै। अझ यहाँहरूले यसलाई दुवै हातका बुढी औँलालाई यसरी राख्न सक्नुहुन्छ र बिस्तारै दाहिनेतर्फ घुँडालाई झुकाउने, देब्रेतर्फ अङ्गुष्ठालाई हेर्ने, श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै बायाँतर्फ घुँडालाई झुकाउने, दायाँ अङ्गुष्ठा हेर्ने, पेटको याद। बिस्तारै अब हामी दुवै घुँडालाई जोडेर गर्छौँ। अघि फैलाएर गरेका थियौँ, फेरि दाहिनेतर्फ घुँडा झुकाउने, देब्रेतर्फको अङ्गुष्ठालाई हेर्ने, श्वास छोड्ने, पेटको याद। बिस्तारै श्वास लिँदै सिधा, फेरि दुवै घुँडालाई बायाँतर्फ जमिनमा, दृष्टि दायाँ अङ्गुष्ठामा, पेटको याद।
विश्राम। फेरि घुँडा दायाँतर्फ, दृष्टि बायाँ अङ्गुष्ठा। श्वास लिँदै सिधा र घुँडा बायाँतर्फ, दृष्टि दायाँ अङ्गुष्ठामा, पेटको याद। बिस्तारै विश्राम। अब हामी अन्तिम अभ्यास गर्छौँ, पवन मुक्तासनको अभ्यास। बिस्तारै दाहिने घुँडालाई माथितिर उठाउने, दुवै हातले लक गर्ने, श्वास छोड्दै छोड्दै घुँडालाई छातीको नजिक ल्याउने। सकिन्छ भने जसलाई सजिलो छ उहाँहरूले चिउँडोले घुँडालाई छुन सक्नुहुन्छ या नाकले छुन सक्नुहुन्छ। श्वास छोडेर बिस्तारै बिस्तारै खुट्टा परिवर्तन गर्ने। फेरि देब्रे घुँडालाई फोल्ड गर्दै माथि उठाउने, दुवै हातले लक गर्ने, श्वास छोड्दै छोड्दै घुँडालाई छातीको नजिक ल्याएर चिउँडो या नाकले स्पर्श गर्ने। जसलाई टाउको उठाउन कठिन छ उहाँले टाउकोलाई भुइँमा नै राख्न सक्नुहुन्छ। फेरि दाहिने घुँडालाई श्वास छोड्दै विश्राम। अब देब्रे घुँडालाई श्वास छोड्दै छोड्दै लक गरेर छातीको नजिक ल्याउने, विश्राम। अब पवन मुक्तासनको यो अभ्यासलाई दुवै घुँडालाई माथितिर उठाउँछौँ हामी र दुवै घुँडालाई दुवै हातले यसरी लक गर्ने, श्वास छोड्दै छोड्दै छातीको नजिक दुवै घुँडालाई ल्याउने र जसलाई शिरलाई माथि उठाउन सजिलो हुन्छ उहाँले माथि उठाएर चिउँडोले या नाकले घुँडालाई छुने। जसलाई गाह्रो हुन्छ यति मात्र गर्न सक्नुहुन्छ, जसलाई सजिलो छ उहाँहरूले पवन मुक्तासन। बिस्तारै विश्राम, विश्राम। अब एकपटक गरौँ फेरि दुवै घुँडा माथितर्फ, दुवै हातले दुवै घुँडालाई यसरी लक गर्ने, श्वास छोड्दै छोड्दै छातीको नजिक ल्याउने। जसलाई सजिलो छ टाउको उठाउने, जसलाई असहज छ टाउकोलाई भुइँमा नै राखेर गर्न सक्नुहुन्छ। सजिलो हुनेले टाउकोले उठाउने, चिउँडोले या नाकले छुने घुँडालाई, श्वास छोड्ने रोक्ने एकैछिन पेटको याद। बिस्तारै रिल्याक्स, विश्राम। यो आसनको अभ्यासलाई यहीँ पूर्ण गर्दछौँ। हाम्रो पाचन प्रणालीलाई, जठर अग्निलाई प्रदीप्त गर्ने प्रकारका यी आसनलाई यहीँ पूर्ण गर्दै अब हामी बिस्तारै बिस्तारै कोल्टी फर्केर सुखासनमा बसौँ। मेरुदण्ड गर्दन सिर सिधा गर्दै अब हामी अग्निसार क्रिया यानि कि अग्निसार प्राणायाम गर्दछौँ। सजिलो गरेर सुखासनमा बसौँ, दुवै हात घुँडामाथि राख्छौँ। 11 पटक हामी भस्त्रिका श्वास प्रश्वासको अभ्यास गर्छौँ। त्यस पछाडि के गर्छौँ, श्वास पुरै बाहिर छोडेर नाभिलाई मेरुदण्डतर्फ खिचेर अनि पुरै पेटलाई भित्रबाट चलायमान गर्ने काम गर्छौँ। अग्निसार प्राणायाम, अग्निसार क्रिया। श्वास पुरा पुरा लिने छोड्ने गऱ्यौँ 11 पटक भस्त्रिका। पुरा श्वास लिन्छौँ, पुरा श्वास छोड्ने रोक्ने, पेटलाई उडार जस्तो बनाउने अनि चलाउने।
बिस्तारै विश्राम। जबसम्म श्वास रोकेर होल्ड गर्न सकिन्छ तबसम्म पेटलाई चलाइरहने, जब असहज हुन्छ छोडिदिने, आफूलाई जति सजिलो हुन्छ त्यति गर्ने। फेरि पुरा श्वास प्रश्वास 11 पटक। पुरा श्वास लिन्छौँ, पुरा श्वास छोडेर रोक्ने, पेटलाई भित्र खिच्ने। अब अग्निसार। विश्राम। 11 पटक भस्त्रिका। श्वास लिने पुरा पुरा, पुरा श्वास छोड्ने, रोक्ने, अग्निसार। विश्राम। फेरि 11 पटक भस्त्रिका। पुरा श्वास लिन्छौँ, पुरा श्वास छोड्ने, रोक्ने, अग्निसार। विश्राम, विश्राम, विश्राम। अग्निसार प्राणायामले पुरै मेरो पेटलाई पुरै मुलायम बनाएको छ। पेटका अङ्ग प्रत्यङ्गहरूलाई लचिलो र सबल बनाएको महसुस गर्दछौँ। भित्रबाट न्यानोपन बढेको छ, पुरै स्वस्थ बन्दै गएको महसुस गर्दै गर्दै दुई तीन पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै। अब हामी अन्तिम अभ्यास अश्विनी मुद्रामा रमकार गर्दछौँ। रमको मन्त्रोच्चारद्वारा हामी पुरै नाभि केन्द्रलाई, मणिपुर केन्द्रलाई स्वस्थ बनाउने अभ्यास गर्छौँ। मित्रहरू, दुवै हातलाई हामी नाभिमाथि राख्छौँ। यसरी दाहिने हात नाभिमाथि र देब्रे हात त्योभन्दा माथि राख्छौँ र बिस्तारै बिस्तारै अब रमको मन्त्रको साथमा मलद्वारलाई अश्विनी मुद्रा बनाउने, खुम्च्याउँदै छोड्दै गर्ने। ठिक छ? रम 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 भन्दाखेरि नाभि पनि भित्र जान्छ र मलद्वारलाई खिचेर माथि उठाउने, फेरि छोड्ने, फेरि खिचेर उठाउने, फेरि छोड्ने, यानि कि रम रम रम, यसरी मलद्वारलाई खुम्च्याउँदै गर्छौँ। सुरु गरौँ। रम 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 रम।
रम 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 रम। शान्त रहौँ। पुरै आफ्नो नाभि केन्द्र, पेटको वरिपरिको भाग शान्त भएको छ। पुरै न्यानोपन बढेको छ, मुलायमपन बढेको छ। अश्विनी मुद्राको साथमा रमकार प्राणायामले पुरै मेरो पेटका सारा आन्तरिक अङ्ग प्रत्यङ्गहरू सबल बन्दै गएको महसुस, स्वस्थ बन्दै गएको महसुस, परम शान्ति र दिव्यताले भरिँदै भरिँदै गएको महसुस गर्दछौँ। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ मित्रहरू, र बिस्तारै बिस्तारै अब हामी ध्यानमा प्रवेश गर्छौँ। बिस्तारै सहज आसनमा बस्दछौँ। सजिलो गरेर मेरुदण्ड, गर्दन, शिर सिधा गरेर बसौँ र दुवै हातलाई भैरव मुद्रामा हामी राख्छौँ। बायाँ हात नाभिको तल्लो भागमा काखमा राख्छौँ र बायाँ हातमाथि दायाँ हातलाई यसरी राख्छौँ, माथि फर्काएर भैरव मुद्रामा हामी हातलाई राख्छौँ र बिस्तारै मेरुदण्ड, गर्दन, शिर सिधा गर्छौँ, खोकुलो गरेर। पुरै शरीर स्थिर भएको छ। शरीरमा बढेको स्थिरतालाई महसुस गर्दछौँ। श्वासको गति पनि बिस्तारै शान्त हुँदै गएको छ। आउँदै जाँदै गरेको श्वासको याद, बिस्तारै श्वासभित्र आइरहेको छ, बिस्तारै श्वास बाहिर गइरहेको छ। हेर्नुहोस् त, श्वासभित्र आउँदा ब्रह्माण्डको त्यो श्वासको शीतलताले पेटलाई पुरै शान्त बनाइरहेको छ। श्वासभित्र आउँदा ब्रह्माण्डीय ऊर्जा श्वासको माध्यमबाट आफ्नो पेटको क्षेत्रमा प्रवेश गरिरहेको छ। प्रत्येक श्वासमा शीतलता छ, प्रत्येक श्वासमा शान्ति छ, प्रत्येक श्वासमा आनन्द आफूभित्र बढिरहेको महसुस गर्दछौँ। पुरै आफ्नो पेटको भाग हलुका भएको छ, लचिलो भएको छ, मुलायम भएको छ। पुरै आफ्नो पेटमा न त न्यानो छ न त शीतलता छ, दुवै कुरा बराबरी छ। त्यो न्यानोपन र शीतलताको समशीतोष्ण भएको महसुस गर्दछौँ। पेटको भाग पुरै शान्त भएको महसुस गर्दछौँ। पेटको भाग पुरै परम प्रकाशले भरिँदै भरिँदै गएको छ, ऊर्जाले भरिँदै भरिँदै गएको छ। पुरै ऊर्जामय भएको, आनन्दमय भएको महसुस गर्दै गर्दै भित्रबाट परम शान्तिले भरिँदै गएको महसुस गर्दछौँ। आनन्दले भरिँदै भरिँदै गएको महसुस गर्दछौँ र वर्तमान क्षणको त्यो शान्तिलाई महसुस गर्दछौँ।
वर्तमान क्षणको आनन्दलाई महसुस गर्दछौँ। त्यही भित्रको शान्तिमा डुब्दै डुब्दै जाउँ, भित्रको आनन्दमा डुब्दै डुब्दै जाउँ, डुब्दै डुब्दै जाउँ। त्यही आनन्दमा आफूलाई एकाकार गर्दछौँ, त्यही आनन्दमा आफूलाई ध्यानस्थ गर्दछौँ। ध्यानस्थ बनौँ, ध्यानस्थ बनौँ, ध्यानस्थ बनौँ। प्रणाम।
3 पटक लामो र गहिरो श्वास। पुरै भित्रबाट शान्त भएको महसुस, आनन्दले परिपोषित भएको महसुस गर्दै 3 पटक लामो र गहिरो श्वास। बिस्तारै आफ्ना हात गोडाका औँलाहरूलाई चलाउन सक्नुहुन्छ र बिस्तारै बिस्तारै आफूभित्रबाट बढेको शान्तिलाई महसुस गर्दै दुवै हातलाई हृदयको अगाडि ल्याएर जोड्छौँ। सबैको मङ्गल कामना गर्दछौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। बिस्तारै दुवै हातलाई एक आपसमा मर्दन गर्छौँ। न्यानो हत्केलाले आँखालाई स्पर्श गर्दछौँ, अनुहारलाई स्पर्श गर्दछौँ। प्रेमपूर्ण स्पर्शको अनुभव गर्दै गर्दै दुवै हत्केलामा हेर्दै हेर्दै आँखा खोल्छौँ। यहाँहरू सबैलाई अन्तःहृदयबाट हार्दिक आभार व्यक्त गर्छौँ। आजको यस पाचन शक्ति योग ध्यान विधिको साधनामा संलग्न रहनुभएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। हामी सबैको पाचन तन्त्र सुव्यवस्थित बनोस्, हामी सबैको जठराग्नि प्रदीप्त बनोस्, सन्तुलित बनोस् भन्ने यही मङ्गल भावको साथमा यहाँहरू सबैको दिन शुभ रहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हार्दिक प्रेम प्रणाम।